मामा के छ हालखबर? हेलो मामा, के छ हालखबर? खुब बिजी हुनुहुन्छ त अनि के हो, कता हो?
जाऊ न,
हेलो, कता हो मामा श्री?
अहिले ल्याङ नगर न भान्जा यार।
हैट, के हेरिरहेको त्यस्तो यार? यहाँ हेर्नु न, यहाँ पढ्नु न, यहाँ के लेखिरहेको रहेछ यार आज त।
ए यस्ता मोबाइल यहाँ हेर न, पब्जी पब्जी। ओ
हेर्नु न, हेर्नु यार, त्यस्तो छोडिदिनु के। ए यहाँ पढ्नु न यार।
यहाँ हेर न, के हो त्यस्तो चाहिँ?
यहाँ एकदम सन्देशमूलक यहाँ सुनाएको रहेछ है। अनि मैले यस्तो हेरेको, हेर्नु न, हेर्नु न, एकचोटि हेर्नु न, मन छुने खालको छ क्या एकदम।
खै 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 यहाँ हेर न, खाइ खाइ ओ मार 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 मार। ए
सुन्नु न, सुन्नु।
के हो त्यस्तो सुन्नु पर्ने? खै सुनाउ न, सुनाउ ल,
तपाईँ ध्यान त्यतातिर छ अनि कहाँबाट अब सुनाएर अनि तपाईँले सुन्नुहुन्छ र? अब नसुन्ने भए ठिकै छ मामा, म
सुनाउ न, सुनाउ सुनाउ ल। स्टप गरिदिन्छु, स्टप गरिदिन्छु ल।
यो पढ्दैन नि त। त्यो छोड्नु अनि।
ल
ल हेर्नु, यहाँ हेर्नु भयो नि, पढ्नुहुन्छ कि म आफै पढेर सुन्नु?
मलाई पढ्नै आउँदैन
ल त्यसो भए सुन्नु है त। बिरानो परदेश उदासी जीवन, मनभरि सुनौला सपना, खुसी जिन्दगीको मिठो कल्पना, बुन्ने आशामा परदेशिएको नेपालको छोरो। हामी जस्तै के मामा, मनमा अनेकौँ सपना छन्, इच्छा छन्, रहर छन्, तर पनि वर्षौँ भो ती अझै अपुरै छन्। भविष्यमा खुसी जिन्दगी बिताउने, परिवारसँगै रमाउने सपना बोकेर सात समुद्र पारी ज्यानको बाजी लगाउनेलाई सोध पीडा के हो। म जस्ता हजारौँ नेपालका छोराहरू आज त्यो नेपाल अनि आफ्नो परिवारलाई बिरानो ठाउँमा बसेर उज्यालो किरण छरिरहेका छन् र त उज्यालोमा बस्न पाएका छन्। लालटिन हुँ म, उज्यालो त छर्छु तर आफैमा अन्धकार छु। गर्व लाग्छ परदेशमा दुःख गरेर पनि सुख त केही न केही दिन सकेको छु। दुःख पनि त्यति नै लाग्छ, पैसाले नै सबै सुख दिँदैन।
यस्तो नलेख न भान्जा यार, मेरो मन दुख्छ के, मेरो मन दुख्छ के।
सुन्नु न, सुन्नु, सुन्नु न, सुन्नु, पढ्नु त पऱ्यो नि, सुन्नु न।
के यस्तो यस्तो सुनाएर मलाई कमजोर मन, मेरो मनलाई कमजोर बनाउन खोजेको?
हामी कमजोर बनाउन होइन नि त, हामीले भोगेका, हामीले
मान्छे रिल्याक्स गर्नुपर्छ, इन्जोय गर्नुपर्छ के। दुःख पीडा भनेको मान्छेहरूलाई भइरहेको हुन्छ, त्यो दुःख पीडामा मान्छेहरू अल्मलिने होइन के भान्जा।
त्यस्तो होइन, तर बुझ्ने प्रयास गर्नु पऱ्यो नि त, होइन?
हो ठिकै छ, तपाईँले लेख्नुभयो होइन, राम्रो छ, तर जिन्दगीमा कहिले पनि दुःख पीडाहरू हुन्छ नि, त्यसलाई लिएर हामी मान्छेलाई डिप्रेसनमा जाने काम चाहिँ नगर्नु के।
होइन, त्यो डिप्रेसनमा
पुरै खेल्नु पब्जी तटपट टट गरेर हाँस्नु पर्ने
जाने कुरै भएन नि। यहाँ त हामीले भोगेका कुराहरू छ नि त।
ल ल सुनाउ सुनाउ सबै म सुन्छु।
डाँडामाथि घाम जस्तै भएका छन् आमा बाबा, आँगनीको डिलमा बसेर हातको पाखी गाँसेर बेसी खेतको बाटो निहालिरहन्छन् छोरा आउने आशमा। भन्न त भन्छन् नि आमा बाबाको मन हो, आत्मा मार्नु हुँदैन।
भान्जा बाबु मेरो मन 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 रोयो क्या, मन रोयो यार।
भन्नु छोड्नु है, पहिला सुन्नु न राम्रोसँग।